XY12 भन्छ त, यो के हो यो? यो XY12 लेखेको मात्रै हो, तर यो चाहिँ हाम्रो राउन्ड अप हो। राउन्ड अप हो। यहाँ अलरेडी हल्का त छ यसमा। अब मैले इफ्लुएन्ट पन्डमा स्प्रे गर्नु छ। इफ्लुएन्ट पन्ड भनेको चाहिँ यही हो है। गर्मी भइसक्यो मलाई त, धेरै काम भएर, धेरै काम गरेर गर्मी भयो होला है मलाई, त्यही त होला नि। अब के हुन्छ, कपालको यस्तो छ हालत। ल यसलाई खोलौँ ढक्कनलाई। दारी यस्तो भइसकेछ, दारी जुङ्गा यस्तो छ, के गर्नु, फार्मर हो नि फार्मर। ल है, यो चाहिँ राउन्ड अप हो। अब यसमा हाल्छु म। ल हेर्नु यहाँ, अब यसमा पानी मिसाउँछु म। पानी मिसाएपछि अल गुड हुन्छ। यो पानी चाहिँ यहाँ म यसरी मिसाइरहेको छु, यो चाहिँ खानेपानी हो। अनि फुल बनाउँछु यसलाई, अनि स्प्रे गर्न जान्छु। यो खास गरी रुल अनुसार चाहिँ यो भ्याट साइलोको वरिपरि यसरी केमिकलहरू युज गर्नुहुन्न भन्ने भन्छन्, यसो केमिकलहरू रिफिल गर्ने ठाउँ राख्नुहुन्न भन्ने भन्छन्। तर के गर्नु, अब हाम्रो चाहिँ यता भित्रै छ, त्यसैले युज गरिदिइरहेको। अब के गर्नु त होइन, जे छ त्यही गरिदिनु पऱ्यो, अरूको अगाडि चाहिँ गर्नु भएन, एक्लैमा हुँदा चाहिँ गरिदिन्छु म। यसरी हो भर्ने चाहिँ, यो भरेर अनि म स्प्रे गर्न थाल्छु। यो यस्तो हुन्छ मरेपछि, यो पहेँलो पहेँलो देख्नुभएको छ नि वरिपरि हो, यो फुच्चेले गरेको त्यो चाहिँ, त्यसले चाहिँ फेरि बिचमा चाहिँ गरेन छ क्या। यसरी यो भित्र आएँ म, भित्र यसरी गेट खोलेर अब यसरी यो सब ठाउँमा स्प्रे गरिदिन्छु। यसमा फोर्स किन नआएको, फोर्सै भयो नि त। यसरी स्प्रे गरिदिएपछि यो सब बिस्तारै मर्छन्। यहाँ फिज आइसक्यो। यसरी नै हो स्प्रे गर्ने चाहिँ। यस्तो हुन्छ फेरि मरेपछि चाहिँ यस्तो देखिन्छ है। यो फुच्चेले साइड साइडमा गऱ्यो, बिचमा चाहिँ नगरिदिरहेको, कहिले गर्दै गर्दैन यो, किन हो, गर पनि भन्दैन नि यसलाई फेरि। मलाई हो भन्ने सबै यहाँ फार्मको यहाँको नोकरै मै हो नि त, सब काम गर्नुपर्ने। यो पनि गर त्यो पनि गर, बुढो फुच्चेलाई केही थर्काउँदैन यार। मलाई चाहिँ फेरि थर्काइहाल्छ फेरि के गर्यो। यस्तै हो फार्ममा, सुन्नु पऱ्यो अर्को काम गरेपछि, नसुनेर नि काम छैन। ल यसरी स्प्रे गरिदिने, ल भइहाल्यो नि, यो भयो। अब सब पार्टमा गर्नु पऱ्यो कि भित्र देख्नुभयो नि, जति पनि देख्नु भएको छ नि यता वरिपरि। इफ्लुएन्ट पोन्ड चाहिँ यसलाई भन्छ। यहाँ हाम्रो यो सब यो अघि होस गरेको यो पानीहरू सब यता आएर कलेक्ट हुने हो। यसलाई चाहिँ हामी अस्ति मैले देखाएको थिएँ नि, एउटा चार्छ नि हामी, त्यो चार्ने चाहिँ प्याडकमा त्यसरी चार्ने है। फेरि यो चाहिँ मैले यो चाहिँ हेल्थ एन्ड हाइजिनको लागि हो, यो हामीले स्प्रे गरिरहेको चाहिँ राम्रो देखिन्छ नि त, राम्रो पनि देखिन्छ। अनि यता फोहोर पनि यो अड्किने सड्किने हुँदैन इफ्लुएन्ट पोन्डमा केही कुराहरू। अब टक्क यसरी अगाडि जाने, अब यहाँ रोकिने, अब यहाँबाट स्प्रे हान्ने, फेरि यसरी नै गर्ने, वरिपरि गर्नु छ है। लगभग 1 घन्टा काम छ, 1-2 घन्टाको आरामले गर्ने हो, नहतार। यहाँ फेरि खस्यो भने चाहिँ फेरि डुबिन्छ नि, फेरि स्विमिङ खेल्न पनि सकिन्न यसमा, दलदल हो कि दलदल लेउ हो सबै होइन। त्यसपछि अर्को साइडबाट छिर्नुपर्छ, तिनवटा गेट छ यहाँ, तिनवटा गेटबाट छिर्दै गर्नु पऱ्यो क्या। यसरी खोल्ने, अनि अगाडिसम्म पुग्ने, अनि गर्ने। ओके, सबै दामी भ्यू देखिरहेछ, सनसेट दामी छ। यसरी स्प्रे हान्ने, भित्र चौरमा चाहिँ हुनु भएन। यसरी हानिदिने। यो सब मैले गरेँ पहिला पनि, यो सुकाएको भएको। राउन्ड टूको लागि आइसकेँ म, त्यो सक्यो। अब सेकेन्ड राउन्ड फेरि भर्छु, अनि यता पनि स्प्रे गर्छु। अनि इफ्लुएन्ट पोन्डमा मेरो घर वरिपरि पनि स्प्रे गर्नु छ क्या। आइसकेँ म यहाँ टक्क यता स्प्रे गर्न, बाइक चाहिँ त्यहाँ माथि छ। यसरी यसरी तल तल पनि स्प्रे गरिदिनुपर्छ, यसरी जहाँसम्म पुग्छ त्यहाँसम्म स्प्रे गरिदिन्छु। आएको म यसरी यता घरको वरिपरि पनि स्प्रे गरिदिन्छु यसरी टक्क होइन।
बस्ने घर चाहिँ यो अगाडिको हो। स्प्रे भइरहेछ अगाडि। सर होइन त, मैले त्यो वुडन पाइलहरू, यो चाहिँ मेरो फायर वुड्सहरू हो, त्यो चाहिँ मैले त्यहाँ राखेको छु, त्यो टक्क पाइल गरेर। ए म बस्ने घर चाहिँ यही हो, टक्क यतै बस्छु, यही घरभित्र सोलो बस्छु है फेरि म, कोहीसँग सेयरिङ होइन, एक्लै घर हो यो। त्यो तल चाहिँ अर्को स्टाफको हो, अर्को स्टाफ चाहिँ छैन, म मात्रै एक्लै हो यहाँ फार्ममा। अब हामी नयाँ फार्ममा पनि न्यू हाउस है, हाउस दिएको छ। यो पनि ओल्ड हाउस भइसक्यो त मेरो। यहाँ म 4 वर्ष बसिसकेँ यो घरमा एक्लै एक्लै है, जिन्दगी एक्लै। यसरी टक्क स्प्रे गर्ने, यसरी सर सब मर्छ यो एक हप्तामा, चिलिम फ्याँक हुन्छ है यो सबै। ल गाइजहरू, भिडियो हेर्दै गर्नु होला, किप वाचिङ होइन। अब म काम चाहिँ सिधै मेरो, अब घर आइसके पनि अब स्प्रे पनि हानिसकेँ मैले, अघि नै हानिसकेँ, अब धेरै ठाउँमा हानिसकेँ मैले। अब भिडियो हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब पनि गर्नु होला, नबिर्सिनु होला लाइक सेयर सब्सक्राइब गर्नु। अब म टक्क सावर लिन्छु अनि मेरो काम सिद्धियो। अब यसलाई म मिलाएर राखिदिन्छु। म बस्ने घर चाहिँ यही हो, चिटिक्क परेको। यो लाइट पनि मैले जोडेको। गाईहरू यतै छन्, कराइरहेछन्। अब घाम पनि डुब्न लागिसक्यो। ल keep watching, like share subscribe, अनि यस्तै यस्तै हेर्नलाई चाहिँ मलाई फलो चाहिँ गर्न नबिर्सिनु होला है त। ल